हाम्रो बालयुवेश्वर विजय कृष्ण श्री मूर्ति महाराज जसले 7 प्रदेशमा यो संकल्प गर्नुभयो र पहिलो अवसर हाम्रो चाहिँ काठमाडौँमा भयो। दोस्रो गण्डकी प्रदेश, जहाँ गण्डकी प्रदेश काली गण्डकी शुक्ला गण्डकीको नामले नामाकरण भएको प्रदेश, यो पवित्र भूमि जहाँ पोखरा गण्डकी प्रदेशको सदरमुकाम देवी देवतालयले भरिएको यो पान्य भूमिमा हामी आउनुपर्छ भन्ने मलाई लाग्छ। म धेरै पटक आइसकेको छु, मैले आफ्नो इच्छा कटौती गरेर दान गरिसकेको छु। हरेक माननीयले एक महिनाको कटौती गर्यो भने राम्रै हुन्छ भन्नका खातिर मैले सुरुमै आएर इच्छा कटौती गरेर गएको छु। मलाई लाग्छ म सुरुवातको दिनदेखि यो उकाली ओह्रालीमा एकदमै साथ दिएर मलाई लाग्यो धर्ममाथि प्रहार हुनुहुन्न, पर्यटन पर्यटकको वर्ष, नेताले गीता पढ्नुपर्छ, धर्म संस्कृति परम्पराको जगेर्ना गर्नुपर्छ भन्नका खातिर मैले गण्डकी प्रदेश काली गण्डकीका नामले रहेको प्रदेश, यस प्रदेशको माननीय हुँदा हर्ष विभोर छु भनेर सुरुवात गरेको थिएँ सुरुकै दिनमा सदनमा। मलाई लाग्छ यो राजनीति गर्ने स्थान होइन, यहाँ हामीले आएर भाषण छाट्ने स्थान होइन, यहाँ नेताहरूले गीता पढ्नु पर्यो र आज एउटा व्यक्तिको संकल्पले लाखौं लाख मान्छे उत्रेको छ, तर आज लाखौं लाख मान्छेले इच्छा कटौती गरेको छैन। यो भन्न पनि नमिठो अवस्था छ। मलाई लाग्छ मैले एक गिलास पानी पिउँदा पनि हजार पटक सोचेको छु। आज गुरुदेव कस्तो सङ्कटमा हुनुहुन्छ तपाईँहरू विचार गर्नुहोस्। सच्चा भक्तहरूले मानव सेवा, माधव सेवा, मान्छे चार किसिमका छन्, देव मानव, पशु मानव, दानव मानव र मानव मानव। हामी कोटी होममा आएर मानव मानव मात्रैको परिभाषा दियौँ भने सायद अप्ठ्यारो पर्दैन होला। आज कसैको ध्यान गएको छैन। धेरै पटक आयोजकहरूले फोन गर्नुहुन्छ, माननीयज्यूहरू आइदिन पर्यो भन्नुहुन्छ, मन्त्रीज्यूहरू सबैलाई गुहार गर्नुभएको छ। आज कोटी होम चलेको 1.5 महिना हुन लागिसक्यो, तपाईँले चित्रण देख्नु भएको छ, हामीसँग शुल्क कति उठेको छ। यत्रो पवित्र कार्य जहाँ आयोजना गरिएको छ, यहाँ आएर हामीले प्रसादीकरण गर्छौँ। हरेक भक्तले 500 मात्र इच्छा कटौती गर्यो भने कोटी होममा कसैलाई गुहार गर्न पर्ने नै रहेनछ। मलाई हिजो निन्द्रा लागेन, मैले डाटा निकालेँ, न्युजले भन्यो आज लाखौँले दर्शन भनेर। त्यो दर्शनलाई दर्शन मात्रै गरियो कि दान गरियो भन्ने कुरा पनि अब हेर्न जरुरी छ। किन हामीले गुरुलाई बन्धक बनायौँ भने कसरी कोटी होम सम्पन्न हुन्छ? एउटा व्यक्ति पर्यटन पर्यटकको विकासका लागि अविच्छिन्न यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ, धर्म संस्कृति परम्पराको जगेर्ना गर्नुपर्छ भनेर तपाईँले काठमाडौँमा पनि देख्नुभयो। मलाई लाग्छ म उपवाचिका, म गीता पढ्छु, मैले सप्ताह 5 ठाउँमा भनिसकेको अवस्था छ, तर मैले रोजेँ। त्यतिखेर मलाई के लाग्यो भने एउटा सञ्चारकर्मी उपवाचक हुँदै मलाई एक दिन मात्र कविता लेख्ने बेलामा जाँगर जाग्यो। अब राजनीति गर्यो भने राम्रा मान्छेले देश बचाउन सक्छन् कि भन्नका खातिर मात्र म यहाँ आएको थिएँ। र जनता भगवान रूपी राम जसले मन पराइदिनु भयो, खाता खोलिदिनु भयो र आज म गण्डकी प्रदेशमा हिँडिरहेको छु। मलाई लाग्छ हरेक पीठाधीशहरू, गुरुहरूका एउटा मुखले 500,000 विद्यार्थीहरू गुरुकुलमा खाना खानुहुन्छ, पढ्नुहुन्छ, त्यहाँ शुल्क नै लाग्दैन। अहिले तपाईँले देख्नुभएको छ अहङ्कार र संस्कार हेर्दा दुईटा पाटा छन्, तर यसमा कति मार्मिक छ। अहिलेको शिक्षा भनेको हामीले अहङ्कारयुक्त भित्रायौँ। छोरो खान्छ रक्सी र मासु, हामी खान्छौँ दुःखका यो आँसु, छोरो हाम्रो सुन्दैन कुरो, बुहारीले पारी छ एकोरो। म महिलासँग नै ठोकिन्छ। हरेक घरमा ससुरा बुहारीको युद्ध हुँदैन, जहाँ गएर पनि महिला महिला बीचको युद्ध हामीले सुन्नुपर्ने हुन्छ। त्यसकारण म महिला दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ कोटी होममा आएर वाचन सुन्नुहोस्, त्याग गर्नुहोस्। म भाषणभन्दा गीता भनौँ कि कविता भनौँ भनेर मेरो मन अलमल्ल छ। भक्तहरूले के रुचाउनुहुन्छ म त्यही संक्षेपमा भन्न चाहन्छु। तपाईहरू कविता सुन्ने कि गीता सुन्ने यति मात्र भनिदिनुहोस् मलाई तलबाट। किन भन्नुहुन्छ भने अहिले हामीले लेख्ने गीताहरू संस्कृतिमा सबै विद्वान छैनौँ। 18 अध्यायलाई संक्षेपमा लेख्ने गरेको छु र म भन्छु तपाईहरूलाई गीता पढ्नुहोस्। चिन्तनले मान्छेलाई बाँच्न सिकाउँछ, चिन्ताले मान्छेलाई चिता पुर्याउँछ। आज गुरुदेवले राम्रो कामको थालनी गर्दा गर्दै तपाईहरूले भएको विघ्न बाधाहरू यहाँ दोहोऱ्याउनुहुन्न, भजनमा पनि उल्लेख गर्नुहुन्न। तपाईले देख्नु भएको छ कुकुरले टोकेर पनि कुकुरलाई टोक्नुहुन्न। सज्जन मानिसहरूले झन् कृतज्ञता जाहेर गर्नुपर्छ, फुल चढाउनुपर्छ। तपाईलाई नराम्रो भन्नेहरूप्रति तपाई झन् सजग हुने होइन, तपाईको चर्चा भयो भनेर खुसी हुनुपर्छ। आज राम्रो कार्य थालनी भएको छ, बाँकी धेरै दिन छैन। हामीले यो सबै भुक्तानी गरेर गुरुले हिँड्नुपर्ने अवस्था छ। एलाउन्सकर्ताले कति राम्रो एलाउन्स गर्नुभयो, आभार व्यक्त गर्छु। मैले पनि सुरु सुरुमा उद्घोषणमा अरूले धेरै पैसा लिने गर्थे महोत्सवहरूमा, म बिना पैसाको धाउने गर्थे पत्रकार भएको नाताले। किन तपाई मरेर जाँदा पनि तपाईको नाम नमर्ने कीर्ति राख्नुपर्छ। आज महिलाहरू धेरै भएको कारणले हामीले यथार्थ चित्रणलाई लेख्नुपर्छ। अहिले यहाँ भजनद्वारा साह्रै मिठो शार्दुल विकृति छन्दका कविताहरू सुनाउनु भयो, तर म भन्न चाहन्छु यो यथार्थ थियो, तर यथार्थ तितो पनि छ, सत्य पनि छ। र हामी महिला दिदीबहिनीहरू धेरै सङ्घर्षले यहाँ पुगेका छौँ। म पनि सङ्घर्षले यहाँ पुगेको मान्छे, एक्लो मान्छेलाई गाह्रो हुन्छ सङ्घर्ष गर्न। र मैले लेखेको छु, तपाईहरू महिला धेरै यहाँबाट देख्छु र आज म तपाईहरूलाई एउटा कविता शार्दुल विकृति छन्द नै सुनाउँछु। मेरो कविताको शीर्षक छ मेरो लोग्ने। सुन्नुहोस्, कस्तो श्रीमान खोज्ने त अब भनेर। कविताको शीर्षक मेरो लोग्ने। आफ्नै आङ कन्या हुँदछु जति नै छारो उडोस् तापनि, मेरो जीवन बिग्रिए पनि अरू चेली नबिग्री हुन् भनी। साउको परिवारको हुन त हो लोग्ने हदै शिक्षित, अहिले ज्ञात भयो रहेछ उसको ज्यादै नराम्रो लत। रक्सी जाँड पिएर रात पखमा फर्कन्छ लड्दै घर, निर्दोषी परिवारलाई अझौ गर्दो छ चर्को स्वर। जे पायो त्यही बोल्छ बर बर गरी असली र ब्याई जति, व्यर्थैमा न्यु खोज्छ पिट्छ कहिले माया नमानी रति। जुवा तास नखेल्नुहोस् न त भन्यो टेर्दैन कति पनि, निन्द्रामा पनि याद गरेछु पतिले फाल्यो कि जेठै भनी। आफ्नै मात्र कमाईले त पिउनै पुग्दैन धोकोसित, उल्टैमैसित पो खुरुक गहना ले भन्छ ब्याई जत। भन्छन् जिस्किरहन्छ झोल पिउँदै भट्टी पसल्नीसित, अर्की ल्याउँछु भन्छ पोख्छ अरूको मैमाथि सारा रिस। छोड्नु होस् पिउन भन्यो महापुरुषले छोड्दैन पिउने लत। बाबाले धनमान भनेर दिनुभयो अहिले भयो यो गत। छि यस्तो बदनाम बन्नु छ भने के हुन्छ साउ बनी, यस्तालाई बिहे गरेर नदिउन् छोरी कसैले पनि। लोग्नेको तब मान बढ्दछ यदि तो स्वास्नी भए मानमा, कत्रो अन्तर जोई पोई बिचको हेला र सम्मानमा। ठोस्नै पर्दछ बल्नलाई कहिले आगो अगुल्टो पनि, फाल्नै पर्दछ मिल्नलाई मनका कालो र मैलो पनि। केही आश्चर्य हुँदैन हुन्छ झगडा कहिले त जसको पनि, हाम्रै मात्र हुँदैन मेल कहिल्यै, धिक्कार मेरो जुनी। पीडा दर्द बुझेर औषधि गरोस् रोगी बिरामी हुँदा, के भो प्यारी भनेर सोधनी गरोस् आँसु खसाली रुँदा। गर्दा काम दुःख सुखमा सल्लाह होस् आपस, जोई पोई फराकिला भनिरहन् कहिल्यै नहोस् कसमस। भन्ने ठान्दछु भित्र भित्र मनले ठानेर के गर्नु खै, ज्यादै आदर गर्दछु मान ममता मानेर के गर्नु खै। लोग्नेको अपमान गर्छ कि कतै कोही कसैले भनी, उसकै मान बचाइराख्न दिलले लाग्दो छु जहिले पनि। उसकै निम्ति भनेर गाउँ घरकै छुच्ची बनेकी छु म, कामै काम गरेर खालि उसकै दासी बनेकी छु म। बिर्सी माइतका कुराहरू सबै हेरी उसैको मुख, लोग्नेकै सुखका निमित्त कतिका मैले उठाए दुःख। सारा दोष छपक्क राख्छु पतिको सम्मान उपाउँछ, त्यो देख्दैन विवेकहीन पतिले मैलाई हप्काउँछ। यस्ताको पनि जोई बन्नु त निको आबाल सुश्री हुन, चेली अन्मिनु पूर्व होस् घर है परला पछाडि रुन। पिठै खानु परोस त हुन्छ नि मिठो माया मिसाएपछि, झुत्रै लाउनु परोस त हुन्छ नि गतिलो सन्तोष मानेपछि। राम्रो शील स्वभाव आचरणको रोज्नु भलादमी वर, डाँको छोडी पछाडि पछुतो मानेर के हुन्छ र। मैले यो कविता धेरै त्यस्तो जाँड रक्सी खाएको देखेर लेखेको थिएँ। धेरै मेरा कविताहरू प्रकाशित छन् र गीता पनि 3 घण्टा यस्तै किताब नहेरी तपाईहरूलाई वाचन गरेर व्याख्या गर्न सक्छु। सूर्यास्तासीको भोजन हुन्न, लसुन प्याज चल्दैन, जीवन जन्मे मासु के हो थाहा छैन। पहिला तपाईँ त्याग गर्नुहोस्। त्याग गर्नका लागि तपाईँले सेतो र पहेँलो वस्त्र धारण गर्नु पर्दैन, टीका लगाउनु पर्दैन। पहिला तपाईँको आत्मा पवित्र, मैले जीवन के का लागि जन्मेको हो, यो धरतीमा मैले के गरेर जाने हो भन्नका खातिर हामी हिँड्ने हो। अहिले मलाई त लाग्यो यो नेता भइसकेपछि त्यही चाहिँ बरु उपवाचक यही पीठाधीशै लाइन ठिक रहेछ कि भनेर अस्ति देवी प्रतिभा आउँदा किन हुन पर्यो मुख्यमन्त्री, किन मन्त्री र किन।